सेयर किनेको पैसा समयमा झुक्किएर पनि भुक्तानी भएन भने लगानीकर्तालाई जरिवाना भराइन्छ, त्यो पनि मुखिया शैलीमा। तर सेयर बेचेको पैसा 2 महिनासम्म पनि नदिँदा पनि सेयर ब्रोकरलाई कुनै पनि कारवाही हुँदैन। भन्नलाई त धितोपत्र बोर्डले हामी कहाँ उजुरी गर्नु भनेको छ, तर उजुरी मात्र गरेर के गर्नु, कुराले चिउरा भिज्दैन, सेयर बेचेको पैसा नै आउँदैन। सेयर ब्रोकरहरू यसलाई प्राविधिक समस्या भन्छन्, तर लगानीकर्ताको प्रश्न ब्रोकरको नियतमै छ। बोर्ड यही बेला अध्यक्षविहीन छ। अध्यक्ष नहुँदा सबै काम लथालिङ्ग मात्र भएका छैनन्, बरु यसरी सेयर लगानीकर्ताको पैसा नदिने ब्रोकरहरूलाई समेत कारवाही हुन सकेको छैन। यो देशलाई त्यत्तिकै सतीले सरापेको देश भनिएको होइन रहेछ। नमस्कार, सेयरका कुरामा स्वागत छ। म सुरज प्याकुरेल। सुरुमै ब्याङ्कको ब्याजका कुरा गरौँ। ब्याङ्कको ब्याजले सेयर बजारलाई सिधा असर गर्छ। ब्याङ्कले मुद्दती निक्षेपमा बढी ब्याज दिँदा त्यसको सिधा असर बजारमा पर्ने गरेको छ। यसले सिधा लगानीकर्ताको मनोविज्ञानलाई पनि हान्छ। यसपालि लगानीकर्ताका लागि केही गुड न्युज छ, अर्थात् फागुनमा पनि केही ब्याङ्कहरूले ब्याज घटाउने तयारी गरेका छन्। यसअघि पुस र माघमा समेत केही घटेको ब्याज पुनः घट्दैछ। एकातर्फ सेयर धितो कर्जा बढिरहेका बेला अर्कोतर्फ ब्याज पनि घट्ने सङ्केतले सेयर बजारलाई केही हदसम्म भए पनि सकारात्मकता दिने अपेक्षा गरिएको छ। बजारले गति लिन कहिलेकाहीँ यस्तै गुड न्युजको अपेक्षा गर्छ वा पर्खाइ गर्छ। हुन सक्छ बिग न्युज नभए पनि यो गुड न्युजले बजारलाई केही सकारात्मकता अवश्य दिनेछ। उता नेपाल राष्ट्र ब्याङ्कले पनि मौद्रिक नीतिको समीक्षा छिट्टै ल्याउने भएको छ। सेयर बजारका लागि सकेसम्म र मिलेसम्म गुड न्युज दिने, नसके वा नमिले पनि ब्याड न्युज नदिने तयारीमा राष्ट्र बैंक छ। जोखिम भार अझै घटाउन सकिन्छ कि भन्ने विषयमा छलफल भएको छ, तर राष्ट्र ब्याङ्कका जिम्मेवार अधिकारीले यसलाई नचलाउँ भनेको बुझिएको छ। जोखिम भार केही कम गर्दा अघिल्लो पटक बजारमा पोजिटिभ सर्किट हानेको थियो। हुन सक्छ वा अपेक्षा गरौँ यसपटक पनि इतिहास दोहोरिनेछ। नभए पनि सेयर बजार सम्बन्धी नेगेटिभ न्युज नआउँदा र ब्याज घट्दा त्यसले बजारलाई राम्रै माहौलतिर डोहोर्याउने देखिन्छ। भलै यो बजार हो, केही भन्न सकिँदैन। भित्री कारोबार अब सरकारवादी मुद्दा हुने प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। दर्शकवृन्द, हामीले सेयर बजारमा भित्री कारोबार भएको त सुनेकै छौँ। सूचना चुहाएर वा नियम मिचेर हुने यस्ता हरकतको अनुसन्धान अब भने प्रहरीले गर्ने भएको छ। गत मङ्गलबार प्रतिनिधि सभाबाट पास भएको धितोपत्र सम्बन्धी ऐन राष्ट्रिय सभाबाट समेत पारित हुने गरी अघि बढेको छ। राष्ट्रिय सभाबाट पारित भएपछि कानुनी मान्यता पाउने यो ऐनले धितोपत्र बजारका विभिन्न पक्षहरूलाई कानुनी रूपमा सम्बोधन गर्नेछ। राष्ट्रिय सभाबाट पनि यो ऐन पारित भएको खण्डमा त्यसपछि भित्री कारोबार अर्थात् इन्साइडर ट्रेडिङको मुद्दा प्रहरीले हेर्नेछ। प्रहरीले अनुसन्धान गरी मुद्दा अगाडि बढाउने र दोषी ठहर भएको खण्डमा 3 वर्षसम्म जेल सजाय हुने व्यवस्था सो ऐनमा गरिएको छ। प्रचलित कानुनी व्यवस्थामा केही थप व्यवस्था गरेर ऐन पारितका लागि प्रक्रिया अगाडि बढाइएको थियो। त्यसमा भित्री कारोबारको मुद्दा प्रहरीले हेर्ने विषयमा केही लगानीकर्ताहरूले विरोध गरेका थिए, तर विरोधका बावजुद पनि सो ऐन जस्ताको त्यस्तै अघि बढेको छ। सो ऐन पास भएको खण्डमा भित्री कारोबार सम्बन्धी कसुरको अनुसन्धान प्रहरीले गर्नेछ। यसअघि सो मुद्दा बोर्ड स्वयंले हेर्ने गरेको थियो। बोर्डले केस हेर्दा प्रमाण नष्ट हुने सम्भावना बढेको भन्दै सो जिम्मा प्रहरीलाई दिइएको हो। बोर्डले गरेको सुरुवाती छानबिनका क्रममा दोषी देखिएपछि सम्बन्धित व्यक्तिलाई पक्राउ गरी थप अनुसन्धान गर्न बोर्डले सीआईबी समक्ष अनुसन्धानका लागि अनुरोध गर्न सक्नेछ। अहिले नेपाल राष्ट्र ब्याङ्कको केसमा पनि प्राय यस्तै प्रक्रिया हुन्छ। राष्ट्र बैंक वा सम्बन्धित बैंक स्वयं सीआईबी पुगेपछि ब्याङ्किङ अपराधमा सीआईबीले अनुसन्धान गर्ने गरेको छ। भित्री कारोबारमा पनि अब प्रहरीले अनुसन्धान सकेर सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाउनेछ। त्यसपछि सरकारी वकिल मार्फत जिल्ला अदालतमा मुद्दा चल्नेछ र दोषी भए दण्ड जरिवाना हुनेछ। यसअघि यस्तो काम गर्नेलाई 50,000 रुपैयाँसम्म जरिवाना हुने गरेको थियो, तर अब भने 4 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। यस्तै यसअघि 1 वर्षसम्म जेल सजाय हुने गरेकोमा सो ऐनले कानुनी मान्यता पाए जेल सजाय बढेर 3 वर्ष कायम हुनेछ। जिल्ला अदालतको फैसला चित्त नबुझे प्रक्रिया अनुसार पुनरावेदन गर्ने ठाउँ त छँदैछ। बाँकी त यो बजार हो, के भन्न सकिन्छ र? हामीले अदालती प्रक्रिया पनि थोर बहुत देखेकै छौँ। नेपाल धितोपत्र बोर्डका अध्यक्षको नियुक्ति प्रक्रिया कहाँ पुग्यो, प्रसङ्ग जोड्नेछौँ विश्रामपछि।
दर्शकवृन्द, नेपाल धितोपत्र बोर्ड अहिले नेतृत्वविहीन छ। तत्कालीन अध्यक्ष रमेश कुमार हमालको कार्यकाल सकिएपछि उनी बोर्डबाट बिदा भएका छन् भने बोर्डमा कार्य सञ्चालन गर्ने अधिकार डाक्टर नवराज अधिकारीलाई दिइएको छ। कामचलाउ नेतृत्वले महत्त्वपूर्ण काम गर्न नमिल्ने भएपछि बोर्डमा थुप्रै काम अल्झिएर बसेका छन्। अहिले सरकारले नेपाल धितोपत्र बोर्डमा अध्यक्ष नियुक्ति गर्न सिफारिस समिति नै गठन गरेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठ संयोजक, अर्थ मन्त्रालयका सचिव कृष्ण हरि पुष्कर र शङ्करदेव क्याम्पसका प्राध्यापक सदस्य रहेको सो समितिले सरकारलाई अध्यक्ष नियुक्तिका लागि नामहरू सिफारिस गर्नेछ। सिफारिस भएका नामहरूमध्ये क्याबिनेटले एकलाई बोर्ड अध्यक्ष बनाउनेछ। सो समितिको पहिलो बैठक सम्पन्न भएको छ। पहिलो बैठकले रिक्त रहेको पदमा अध्यक्ष नियुक्तिको कार्यविधि बनाएर अघि बढ्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयका अनुसार कार्यविधि बनाएर आगामी बैठकले पारित गर्ने र पारित भए लगत्तै अध्यक्ष नियुक्त गर्न सूचना निकाल्ने काम हुनेछ। यता प्रत्याशीहरू भने दौडधुपमै छन्। बोर्डका अध्यक्ष बन्न खोज्नेहरू अहिले पनि विभिन्न राजनैतिक दलका नेता र तिनका दाहिने हातका रूपमा काम गर्ने बिचौलियाहरूलाई भेट्ने काम गरिरहेका छन्। समयमा पैसा नदिने 5 ब्रोकर जसका विरुद्ध सबैभन्दा बढी उजुरी परेका छन्, विशेष चिरफार गर्नेछौँ ब्रेकपछि। पछिल्लो समय सेयर बेचेको पैसा समयमा नै भुक्तानी नगरेको भन्दै नेपाल धितोपत्र बोर्डमा उजुरी गर्ने क्रम भ्वात्तै बढेको छ। सोमध्ये सबैभन्दा बढी उजुरी 5 सेयर ब्रोकर कम्पनी विरुद्ध रहेको पाइएको छ। पछिल्लो एक हप्तामा 150 बढी उजुरी परेको बोर्डमा पछिल्लो 6 महिनाको तथ्याङ्क हेर्दा सबैभन्दा बढी उजुरी broker number 58, broker number 38, broker number 49, broker number 46 र ब्रोकर नम्बर 34 का विरुद्ध परेको पाइएको छ। बोर्डका अनुसार पछिल्लो 6 महिनामा सबैभन्दा बढी ब्रोकर नम्बर 58 विरुद्ध उजुरी परेको छ। कारोबारका हिसाबले पनि र बजार चलायमानका हिसाबले पनि यो सबैभन्दा बढी कारोबार हुने कम्पनी हो। 58 पछि सबैभन्दा बढी उजुरी परेको ब्रोकर ब्रोकर नम्बर 38 अर्थात् दीपशिखा धितोपत्र कम्पनी हो। ब्रोकर नम्बर 38 भनेको मोफसलमा समेत राम्रो सङ्ख्यामा क्लाइन्ट बेस भएको कम्पनी हो। यस्तै दीपशिखापछि सबैभन्दा बढी उजुरी अनलाइन सेक्युरिटिज विरुद्ध परेको छ भने त्यसपछि ब्रोकर नम्बर 34 अर्थात् भिजन सेक्युरिटिज विरुद्ध सबैभन्दा बढी उजुरी परेको छ। भिजन सेक्युरिटिज पनि विभिन्न स्थानहरूमा शाखा बढाउँदै लगिरहेको कम्पनी हो। भिजनपछि कालिका सेक्युरिटिज विरुद्ध बढी उजुरी परेको धितोपत्र बोर्डको भनाइ छ। यति विघ्न उजुरी परे पनि पछिल्लो समय ब्रोकरहरूलाई सचेत गराउने काम भने धितोपत्र बोर्डले खास गरेको छैन। पुराना अध्यक्ष रमेश कुमार हमालको कार्यकाल सकिएपछि उजुरी आउने क्रम बढेको तर ब्रोकरहरूलाई सचेत गराउने काम भने कम भएको धितोपत्र बोर्डकै कर्मचारीहरू स्वीकार्छन्। ब्रोकरहरूले पैसा नदिएर सेयर धनीको रकम होल्ड गरेको तथ्य बाहिरिन थालेपछि यता ब्रोकरहरूले पैसा नदिएर सेयर धनीको रकम होल्ड गरेको तथ्य बाहिरिन थालेपछि स्टक ब्रोकर एसोसिएसनले एक हप्तामै 2 विज्ञप्ति जारी गरेर भुक्तानीमा समस्या नभएको दावी गर्दै आएको छ। तर सत्य छर्लङ्ग छ, समस्या नै नभएको भए किन उजुरी पर्थ्यो र? सेयरका कुरा आजलाई सकिन्छ। हाम्रो आगामी अङ्क हेर्न नभुल्नुहोला। नमस्ते।